महाधिवेशनको तयारी त अब यो सङ्गठनात्मक रूपमा एउटा मानसिक रूपमा तयारी हुने हो। पहिलो त त्यो हामी करिब वैशाखदेखि नै तयारी सुरु गरेका थियौँ। सङ्गठनात्मक दृष्टिकोणबाट हामीले गर्नुपर्ने कामहरू त्यहाँबाट सुरु गरेका थियौँ। विशेष गरी पार्टीको तल्लो तहको अधिवेशनबाट गर्ने गरी हामीले सुरु गऱ्यौँ। जेठको 2 र 3 गते हामीले वडा भेला वडा अधिवेशन, त्यस्तै 13-14 गते हामीले पालिकाको गऱ्यौँ होइन। त्यसै गरी 16-17 गते हामीले बाँकी रहेका वडा पालिकाहरूको गऱ्यौँ। त्यसै गरी 23 र 24 गते जिल्ला अधिवेशनहरू गऱ्यौँ। त्यसमा छिटपुट तलमाथि पनि भयो। त्यसै गरी 26 गतेदेखि हामीले निरन्तर प्रदेश अधिवेशन गऱ्यौँ र मधेस प्रदेश बाहेक 6वटा प्रदेशको अधिवेशन सम्पन्न भएको छ। र अहिले आउँदाखेरि चाहिँ पार्टी महाधिवेशनको लागि तयार रहेको देखिएको छ। अब 6वटा प्रदेशमा अधिवेशन भएर यहाँसम्म आउँदाखेरि तयार रहेको देखिएको छ। र त्यो सँगसँगै हाम्रो अरू लजिस्टिक पाटो पनि महाधिवेशन चितवनमा आयोजना गर्दैछौँ र चितवनको भेन्यूहरू तयारी गर्ने कामहरू चलिराखेको छ। आज र भोलिमा त्यो सबै कामहरू सकिन्छ। प्रतिनिधिहरूको रजिस्ट्रेसनको कामहरू चलिराखेको छ, त्यो पनि आज र भोलिमा सकिन्छ। त्यस्तै गरी पर्यवेक्षकहरूको कुराहरू पनि सकिन्छ। समायोजनका केही कामहरू यो बिचमा भइराखेका छन्। महाधिवेशन प्रतिनिधिमा आउने कुराहरूदेखि लिएर अरू कामहरूमा पनि भइराखेको छ। विधान संशोधनको मस्यौदा तयारी भइराखेको छ। हिजो असार 4 गते पार्टीको सचिवालयको बैठक बसेर धेरै छलफलहरू गरेर तयारीको अरू कामहरू गरिराखेका छ। पार्टीको नेताहरू अहिले तयारीको लागि चितवनमै हुनुहुन्छ। आज साँझ म पनि चितवन जाने तयारीमा छु। त्यसै गरी भोलि केन्द्रीय समितिको बैठक चितवनमै गर्ने गरी तयारी गरिराखेका छौँ। हामीले अरू दलका नेताहरूलाई पनि आमन्त्रित गरेका छौँ। यो सबै हिसाबले हामीले ऐतिहासिक प्रथम महाधिवेशन आयोजना गर्ने गरी तयारी लगभग लगभग अन्तिम चरणतिर पुर्याउँदैछौँ। अवश्य पनि महाधिवेशन नीति र नेतृत्वमा निखार लिएर आउने एउटा महत्त्वपूर्ण औजारको रूपमा लिन्छौँ। विशेष गरी अब नेतृत्वमा मात्रै हेर्ने गरिन्छ, नेतृत्व परिवर्तन हुने, नयाँ नेतृत्वहरू आउने या चाहिँ नेतृत्वमा फेरबदलहरू हुने, जिम्मेवारीहरू यस्तो खाले हेर्ने गरिन्छ। तर महाधिवेशनले नीतिमा पनि असाध्यै धेरै भूमिका खेलेको हुन्छ। नीति परिमार्जनमा, नीति निखारमा भूमिका खेलेको हुन्छ। पार्टीले यो जलेश्वर बैठकबाट पार्टीले एक पन्ने पार्टीको नीतिको एउटा चाहिँ निर्देशक डकुमेन्ट जस्तो तयार गरेको थियो। त्यसलाई हामीले प्रस्तावना, पार्टीको सैद्धान्तिक प्रस्तावना भनेर भन्ने गर्छौँ। त्यो प्रस्तावनालाई हामीले 81मा भएको राष्ट्रिय भेलाबाट त्यसलाई विस्तार गरेका थियौँ र त्यो विस्तार गरेर त्यसको चाहिँ प्रकाशनहरू गरिसकेर प्रशिक्षणहरूमा पनि त्यो मेटेरियल हामीले प्रयोग गऱ्यौँ। र यो पटकको महाधिवेशनमा हामीले त्यही जलेश्वर बैठकबाट तयार भएको प्रस्तावना, राष्ट्रिय भेलाबाट पारित एउटा त्यसको विस्तारित दस्तावेज र यो महाधिवेशनमा त्यसको निखार हुने गरी केही तयारीहरू गरेका छौँ र पार्टीको नीति विचार विभागले त्यसको आवश्यक कामहरू पनि गरिराखेका छ। र पहिलो ऐतिहासिक महाधिवेशनबाट नीति र नेतृत्वमा असाध्यै एउटा चाहिँ कसी लगाउने काम हुन्छ भन्ने विश्वास ल्याएको छु। संवाद, सहमति र निर्वाचन, यो तिनवटै कुरा लोकतान्त्रिक प्रक्रियाका अङ्ग हुन्। त्यो कारणले गर्दाखेरि संवाद छैन भने लोकतान्त्रिक हुँदैन, सहमति छैन भने हुँदैन। एकात्मक निर्देशनका कुराहरू होइन, हुकुमी शैलीका कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा छैन। पार्टी सभापति असाध्यै लोकतान्त्रिक पक्षधर हुनुहुन्छ। संवाद, सहमति र आन्तरिक निर्वाचनबाट तल्लो तहका वडा, पालिका, जिल्ला र प्रदेश तहका समितिहरू निर्वाचित गरेर आउनको लागि सभापतिज्यूले लिखित रूपमै एउटा आह्वान गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि यो सबै लोकतन्त्रका अभिन्न अङ्ग भएको कारणले गर्दाखेरि हाम्रो पार्टीले लोकतान्त्रिक विधिबाट त्योभित्र संवाद पनि हुन्छ, सहमति पनि हुन्छ, आन्तरिक निर्वाचन पनि हुन्छ र त्यो निर्वाचनबाट फुट ल्याउन नदिने गरी चाहिँ एउटा सहकार्य पनि हुन्छ, व्यवस्थापन पनि हुन्छ। यो सबैलाई समेटेर पार्टी निर्माण गर्नुपर्ने अहिलेको आवश्यकता छ। यो पार्टी कसरी जन्मियो, यहाँसम्म कसरी आइपुग्यो, जम्मा 4 वर्ष हुँदैछ, यो बिचमा कुन उपलब्धि हासिल भयो, आम जनताले कतिको आशा भरोसा दिएर पठाउनु भएको छ, यो सबै कुरालाई विश्लेषण गर्दाखेरि पार्टी निर्माणको बृहत चरण अझै बाँकी छ र त्यसको लागि आवश्यक प्रक्रियाहरू लोकतान्त्रिक विधि मार्फत हामी अवलम्बन गर्छौँ। देशमा राजनीतिक परिवर्तन सँगसँगै देशको मुहार फेर्न सम्भव छ भन्ने एउटा सन्देश दिन्छ। अब यस अगाडिको राजनीतिले नियुक्ति, राजनीतिक दलमा नेता भइसकेपछि, नियुक्ति भएपछि, पद पाएपछि त्यही नेताकै वरिपरि मात्रै व्यवस्थाहरू घुमेको जस्तो देखिन्थ्यो, सुविधाहरू घुमेको जस्तो देखिन्थ्यो। अब अहिले पार्टीले निर्मम भएर त्यसको समीक्षा गरेर त्यसबाट पाठ सिकेर अहिले पार्टीको पनि त्यही अनुसारको निर्माण गर्ने एउटा चरणमा छौँ। अहिले सरकार सञ्चालनको दृष्टिकोणबाट हेर्ने हो भने पनि सरकारभित्र नियत खराब राखेर कुनै पनि काम नहोस् भन्ने दृष्टिकोणबाट कामहरू भइराखेको छ भने त्यसलाई पार्टीले निर्देशित गरिराखेको छ। पार्टीको विधान, पार्टीको नियमावलीहरू, पार्टीको बाचापत्र, यो सबै कुराले एउटा सफा नियतले काम गर भनेर निर्देशित गरेको छ र अपेक्षा राख्नुपर्छ कि मुलुक परिवर्तन हुन्छ भनेर। यो नियमित अभ्यासकै चरणमा छ जस्तो लाग्छ। हामीले नियमित रूपमै जस्तो प्रस्तावहरू लिएर जाने, छलफल गर्ने, सामान्य प्रश्न उत्तर गर्ने, त्यस पछाडि फेरि चाहिँ हुन्छ हुन्न भनेर पारित गर्ने भन्ने हुन त त्यही नै होला प्रक्रिया, तर यसलाई अलिकति छरितो बनाउन आवश्यक छ। विशेष गरी संसदमा पेश भएका प्रस्तावहरू, त्यो विधेयक होस् या अरू प्रस्तावहरू होस्, त्यसलाई अलिकति गहन अध्ययन गर्ने, त्यसमा चाहिँ रचनात्मक नागरिक सहभागितालाई वृद्धि गर्ने कुराहरूमा अलिकति ध्यान दिनुपर्छ भन्ने लागेको छ। सदनमा पेश हुने विषयवस्तुहरूको धेरथोर चाहिँ रिसर्चहरू हुनुपर्ने, अध्ययन अनुसन्धानहरू हुनुपर्ने, त्यसबाट केही नयाँ कुराहरू फाइन्डिङ्स आउँछ कि भनेर हामीले खोजेर गर्नुपर्नेमा त्यो यदाकदा कमी आएको जस्तो लाग्छ। त्यसलाई अलिकति बढाउनुपर्छ र सदनको अहिलेको अभ्यासलाई नागरिकमुखी बनाउनुपर्छ भन्ने लाग्छ। यो चाहिँ अहिले हामी बजेट अधिवेशनमा छौँ। विशेष गरी यो अधिवेशनमा बजेट छलफलहरू बढी हुन्छ। सरकारले बजेट लिएर आउने, बजेटको चाहिँ छलफलहरू गर्ने होइन, अब यो मन्त्रालयगत कुराहरू पनि छ त्यसमा, यो विनियोजनमा त्यो छलफलहरू गरेर जाने भएको कारणले गर्दाखेरि अहिले विधेयकको कुराहरू कम हुन्छ। तथापि अध्यादेशबाट आएका कुराहरूलाई सदनमा पेश गर्ने कुराहरू सँगसँगै अरू सम्भव भएका विधेयकहरूलाई पनि पेश गर्ने कुराहरू हुन्छ। यो चाहिँ हामी फागुनमा निर्वाचित भएर चैतमा शपथ ग्रहण गरेर आइसके पछाडि हामीले धेरै कामहरू गर्न भ्याएको छैन। हामी बजेटमै छिरिसक्यौँ, सरकार पनि त्यसैमा केन्द्रित भएर काम गरिराखेको छ। मलाई लाग्छ अब यो अधिवेशन पछाडि हामी असाध्यै रफ्तारमा कानुनहरू बनाउने, कानुनहरू सुधार गर्ने र काम नलाग्ने खाले भनेर भनिएका कानुनहरूलाई खारेज गर्ने प्रक्रियामा हामी जान्छौँ र त्यो प्रक्रिया छिट्टै सुरु हुन्छ। विगतको अभ्यासभन्दा थप सृजनशील र थप परिणाममुखी बनाउँछौँ। हो, अहिलेको चाहिँ जुन दुईटा कुरा उठाउनु भयो, अब यो विकास निर्माणलाई अगाडि बढाउनलाई चाहिँ सार्वजनिक खरिद ऐन नै बाधक हो भन्ने हिसाबको व्यापक चर्चाहरू सुनिन्छ र त्यसमा भएका असजिलाहरूलाई सरकारले सम्बोधन गर्ने गरी 100 बुँदेमा पनि केही कुराहरू समेटेको छ। सरकारको त्यो लक्ष्य पनि छ। त्यो कारणले गर्दाखेरि सुनर एज पोसिबल यो खरिद ऐनमा भएका समस्याहरूलाई समाधान गर्ने, त्यसलाई सुधार गरेर लिएर जाने कुरामा दलमा छलफल भएको छ, पार्टीमा छलफल भएको छ। र त्यो सँगसँगै अहिले सरकारले जुन एउटा सुशासन दिने भन्ने कुराहरू छ र यो सङ्घीयता कार्यान्वयन गर्ने भन्ने कुराहरू छ, अधिकारहरू चाहिँ तलसम्म पुर्याउने, गाउँ गाउँमै सिंहदरबार भनेर भनिएको थियो, त्यो अहिलेसम्म हासिल भएन। हामी चाहिँ 72मा नयाँ संविधान बन्यो, 74मा चुनाव हुँदाखेरि गाउँ गाउँमा सिंहदरबार भन्ने नाराहरू आए। त्यस पछाडि करिब एक दशक भइसक्दाखेरि पनि यसको कार्यान्वयन भएको छैन। त्यो कारणले गर्दाखेरि अब अहिले यो सरकारले सुशासनको माध्यमबाट जस्तै घरमै पासपोर्ट लाइसेन्सहरू डेलिभरी गर्ने भन्ने एउटा चाहिँ त्यसमा काम गरिराखेको छ होइन। अब नागरिकताको लागि पनि कम लाइन बस्नुपर्ने र नागरिकता पनि अप्लाई गरिसके पछाडि त्यसलाई चाहिँ डेलिभरी गर्ने केही मेकानिजमहरू होला। भनेपछि यसरी चाहिँ सुधारहरू गर्ने सन्दर्भमा यो कानुन निर्माणमा अलिकति छरितोपना लिएर आउनुपर्छ र त्यसको विशेष गरी कानुन मन्त्रालयले, सम्बन्धित मन्त्रालयले त्यो कानुनहरू कहाँ कसरी परिमार्जन गर्नुपर्छ, कसरी सुधार गर्नुपर्छ, कस्तो नयाँ कानुनहरू बनाउनुपर्छ भन्ने हिसाबमा अध्ययन भइवरी केही कामहरू प्रारम्भ भएको छ र आगामी अधिवेशनमा, यो बजेट अधिवेशन पछाडिको सेसनमा चाहिँ यी कुराहरू फटाफट आउँछन् भन्ने मैले ठानेको छु। त्यसमा हामी काम गरिरहेका छौँ। त्यो नियमित अधिवेशनबाटै आउँछ जस्तो लाग्छ मलाई, किनभने त्यसको तयारीमा सरकार छ जस्तो देखिन्छ र त्यो सँगसँगै अब अरू पनि सँगैसँगै छन्, तर त्यो चाहिँ नियमित कानुनबाटै आउनुपर्छ, आउँछ भन्ने लाग्छ मलाई। अब यो सदनमा प्रतिपक्षले आफ्नो एउटा एजेन्डा छोड्नु हुँदैन भन्ने एउटा सिद्धान्त जस्तो हुन्छ, हैन। अब सत्तापक्षले या सरकारले जे लिएर आयो त्यसैमा बोलेर हिँड्ने भन्ने चाहिँ यो त हुँदैन भन्ने हिसाबको एउटा कल्चर पनि भएको हिसाबले सदन त फेरि प्रतिपक्षको हो भन्ने एउटा चाहिँ भनाइ पनि छ, हैन, त्यो दृष्टिकोणले पनि हेरिन्छ। त्यो कारणले गर्दाखेरि अहिलेको सदनमा प्रतिपक्षले प्रधानमन्त्रीको अभिव्यक्तिलाई नै समातिराख्नुपर्छ भन्ने सोचेको हो कि जस्तो देखिन्छ। तर वास्तवमा सैद्धान्तिक रूपमा चाहिँ परराष्ट्र मन्त्रीज्यूले त्यो विषयलाई खण्डन गरिसक्नु भएको छ कि प्रधानमन्त्रीज्यूको अभिव्यक्ति चाहिँ जुन हिसाबको बाहिर हो हल्ला गरियो त्यसो नभइकन, होइन, त्यो एउटा चाहिँ अकुपेसनल इन्गेजमेन्टको कुराहरू देखि लिएर गर्नुभएको छ। परराष्ट्र मन्त्रीज्यूको प्रष्टीकरणले त्यो विषयमा थप चर्चा गर्नुपर्छ भन्ने ठाउँ राखेको छैन। एउटा रफ्तारमा सरकार छ र सरकार केही गर्न खोजेको देखिन्छ। अब यस अगाडिको सरकार र अहिलेको सरकारको त्यसरी तुलना गर्छु मैले, केही गर्न खोजे जस्तो देखिन्छ, तथापि त्यसमा कानुनको विधि प्रक्रियाको केही उल्झनहरू छन् र त्यसले त्यो पनि सुधार गर्दै जानुपर्छ, त्यसलाई पनि परिमार्जन गर्दै जानुपर्छ भन्ने हिसाबमा सरकार सकारात्मक र त्यसमा प्रयासरत देखिन्छ। सरकारले 100 दिनको लागि जुन एउटा 100 बुँदे कार्ययोजना सार्वजनिक गर्यो, त्यो 100 बुँदे 100 दिनमा काम गर्नको लागि सरकार हर तरह प्रयासरत देखिन्छ। त्यसकारण सरकार एउटा सफलता उन्मुख छ। जुन अपेक्षाले नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएका थिए त्यो हासिल गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको वरिष्ठ नेता बालेन्द्र शाहज्यूको नेतृत्वमा, उहाँको प्रधानमन्त्रीत्वमा सरकार अहिले गठन गरेको छ र त्यसले आम जनताको अपेक्षा पुरा गर्ने गरी काम गरेको मैले देख्छु। पुरा गर्छ। यसले निर्वाचनमा आफ्नै पार्टीले व्यक्त गरेको बाचापत्र र अरू पार्टीहरूबाट सार्वजनिक भएका घोषणापत्रका मुख्य कुराहरू जुन नागरिकका हितमा छन्, देशको हितमा छ, त्यो कुरालाई समेटेर काम गर्ने गरी सरकारले एउटा कार्ययोजना बनाएको छ र यो पुरा गर्ने यो किन सरकारको अर्को दुईटा दोस्रो कामै छैन, नागरिककै अपेक्षा पुरा गर्ने र हामीले कबुल गरेका काम पुरा गर्ने नै अहिलेको सरकारको लक्ष्य भएको कारणले गर्दाखेरि सरकार अन्यत्र हिँडेको पनि देख्नुहुन्न, सरकार त्यसैमा केन्द्रित भएर काम गरिराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी आम नागरिकबाट प्रोत्साहन भएर आम नागरिकले खडा गरेको एउटा पार्टी हो, आम नागरिकको बलमा उभिएको पार्टी हो। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीले आम नागरिकको अपेक्षा, आम नागरिकको भावना अनुरूपै काम गर्छ र राष्ट्रहितमा काम गर्ने प्रतिबद्धता स्वरूप आएको छ। अझै धेरै अपेक्षाहरू हुन सक्छन्, त्यो सबैलाई पुरा गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा बृहत कार्ययोजना बनाएरै काम गरिराखेको छ। अहिले पार्टीको आसन्न महाधिवेशन छ, यसबाट नीति र नेतृत्वमा निखार पनि भएर जान्छ। त्यस पछाडि यो सरकार र पार्टीको काम गर्ने रफ्तार पनि अलिकति बढेर जान्छ भन्ने मलाई लाग्छ र सबैले धैर्य गरी राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनलाई सफल बनाउनको लागि अनुरोध पनि गर्न चाहन्छु र पार्टीले सरकार मार्फत गर्दै गरेको कामको प्रतीक्षा गर्न चाहन्छु। हामी सबैको अपेक्षा पुरा गर्न राष्ट्रिय स्वतन्त्र पार्टी हर तरह प्रयासरत रहनेछ।